हेलो एभ्रिवान, welcome छ त आजको मेरो न्यू नयाँ गाउँले भ्लगमा फेरि। अनि सो आज मैले न्यू भ्लग लिएर आइसकेको छु है। अनि सो आजको भ्लग के कस्तो छ भनेर चाहिँ तपाईँहरूले हाइलाइट र थम्ब हेरेर थाहा पाइसक्नु भएको छ। अनि सो आज चाहिँ म यो पूर्वी रुकुमको भूमि गाउँपालिका 1 लुकुम गाउँदेखि चाहिँ हाम्रो रोल्पा थाबाङ गाउँपालिका 4 उवा यानि कि मेरो गाउँसम्मको यात्रा गर्दैछु। अनि सो आजको भ्लग के कस्तो हुन्छ सबैजनाले भ्लग स्किप नगरिकन त्यो लास्टसम्म मेरो साथ दिनु होला है। अनि सो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने नयाँ जाति साथीहरूले टक्क लागेर च्यानल सब्सक्राइब हानेर साथ दिनु होला है। अनि सो यात्रा गर्ने क्रममा चाहिँ मैले छोटो मिठो भ्लग बनाउनु त भनेर चाहिँ यो भ्लग बनाउन गइरहेको छु। हेरौँ कस्तो हुन्छ। हिउँ परेको पनि समथिङ आज 3 दिन जति भएको छ होइन। सायद यो रोल्पा र रुकुमको सिमानाको लेकमा चाहिँ पक्कै पनि हिउँ छ होला। हेरौँ है त कस्तो छ। हिउँ हेर्न नपाएको पनि समथिङ एक वर्षभन्दा अलिक धेरै नै भइसक्यो होइन। आज चाहिँ म हिउँ देखाउन गइरहेको छु तपाईँहरूलाई होइन। सो हेरौँ है त हिउँ कतिको छ त। अनि सो यो जङ्गलमा हिँड्न पनि एकदमै डेन्जर छ कि, किनभने अब यहाँ चाहिँ जङ्गल एकदमै डेन्जर छ कि, जङ्गलको त कुरै छोडिदिउँ है। अनि यहाँ चाहिँ अब वन्यजन्तुहरू थुप्रैमा पाउने गरिन्छ, जस्तै अब बँडेलहरू है, अब मृगहरूसँग भेटियो भने चाहिँ त्यति फरक परेन है। जस्तै बाघ भालुहरूसँग भेटियो भने चाहिँ एकदमै डेन्जर हुन्छ। यहाँ चाहिँ जङ्गल एकदमै ठुलो छ कि, त्यही भएको हुनाले चाहिँ रिस्की पनि छ यो बाटोमा चाहिँ। अहिले चाहिँ एकदमै सुनसान छ है। अनि यो जङ्गल चाहिँ फेरि अब जुन हाम्रो रोल्पा र रुकुमको सिमानादेखि जुन रुकुमपट्टिको साइडमा मात्रै छ यस्तो जङ्गल चाहिँ डेन्जर। अनि हाम्रो रोल्पापट्टि चाहिँ यस्तो डेन्जर चाहिँ छैन, एकदम नर्मलै छ भनौँ न। उतापट्टि चाहिँ त्यो जुन रुकुमपट्टि चाहिँ एकदमै डेन्जर जङ्गल छ कि, कुरै छोडिदिउँ होइन। जङ्गलको चाहिँ एक्लै हिँड्नु एकदमै डर पनि लाग्छ यहाँ चाहिँ। एकदमै डेन्जर जङ्गलमा हिँडिरहेको छु म चाहिँ, लास्ट गाह्रो पनि भइरहेको छ होइन। सुनसान पनि एकदमै छ है यहाँ चाहिँ। हो जङ्गल हामी देख्न सक्छौँ होइन, यस्तो छ कि जङ्गल लास्ट डेन्जर छ यहाँ चाहिँ। ल है हामीले यहाँ हिउँ देख्न सक्छौँ। यहाँनिर चाहिँ अलिअलि छ है, माथि डाँडामा चाहिँ डेन्जरै छ होला सायद। ए यतातिर चाहिँ अलिअलि छ भनौँ न। चाहिँ होइन यहाँ बसिदिरहेको छु। अब चाहिँ लगभग कमै छ मेरो यो उकालो चाहिँ लगभग सकिन आँटिसकेको छ। अनि यहाँदेखि चाहिँ थोरै थोरै हिउँ पनि देखिएको छ। हेरौँ त यहाँदेखि माथि कस्तो छ त। बाटो पनि यहाँदेखि माथि अलि अप्ठ्यारो नै छ है। हेट सास बढेर लास्टै छ है। ए हिउँ चाहिँ यस्तो छ यतातिर चाहिँ, यस्तो बवाल छ है यहाँ चाहिँ हिउँ। ए डर्रो चिप्लो भइदिरहेको छैन, यस्तो छ है यहाँ चाहिँ हिउँ। ए हट बाटै छैन धेरै यहाँ त। अब चाहिँ लगभग यो उकालो चाहिँ सकिन आँटेको छ है त। यहीँ हो, यहाँदेखि चाहिँ तेर्सो लाग्नुपर्छ होइन है त। फागुन महिनाको आज 19 गते पनि गयो है। पुस र माघमा चाहिँ हिउँ परेन। फागुन महिनाको यो कति 15 हो कि 16 गते परेको थियो होइन, आज 3 दिन जति भयो। यो सालको पहिलो हिउँ होइन, आज बल्ल मात्रै देख्न पाइयो है। यहाँ चाहिँ यस्तो डेन्जर छ है बाटो, चिप्लियो भने चाहिँ तल यस्तो भिड छ, गाह्रो छ है, गाह्रो छ। मैले झन् मोजा पनि ल्याएको थिएन होइन, लास्ट चिसो भइदिरहेको छ। ए हट OMG hot, अस्तै चिसो भयो यार। माटो छ है, यस्तो छ यहाँ, बातै छैन यार। मागस जाने कसरी?
Katara jo.
चो चो नकाल गोत्रुली है मादेवी सिलजी अतर तर डेन्जर छ कि हिउँ चाहिँ। ओ my God, last गाह्रो भयो यार। हट ओ ओ ओ छ छ छ छ छ हट, डेन्जर छ यहाँ झन्। बाटो पनि अप्ठ्यारो छैन यहाँनिर चाहिँ, बाटो पनि निकै अप्ठ्यारो छ होइन। OMG यस्तो छ यार यहाँ। हट ए यहाँनिर त झन् बाटै छैन कि, यस्तो छ। कसरी जाने यहाँ चाहिँ, जाने कसरी, जाने कसरी? ओ my God, यस्तो छ डेन्जर। ओ ओ ओ डन्नै लडे। यहाँनिर चाहिँ बाटो निकै अप्ठ्यारो छ होइन, गाह्रो छ, गाह्रो छ। लास्ट डेन्जर छ होइन यहाँ चाहिँ बाटो यस्तो छ है। तल फेरि गुल्टियो भने चाहिँ भिड छ कि तल बाटो छ नै। ओ से आया जुत्ता खुस्क्यो, जुत्ता खुस्क्यो। ओ my God, कसरी जाने खेने आँखा मापुसी यार। माद्रा चुट यस्तो डेन्जर छ यार। हट चो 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 खुट्टाको हालत गाची यस्तो छ। मा कसम यार। हट ओ my God, Bengali चो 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 बल्ल बल्ल हामी चाहिँ यो डाँडामा निस्किसकेको छौँ है त। अब चाहिँ हामी डाँडामा निस्केको छौँ है। लास्ट गाह्रो भयो यार। OMG, यस्तो डेन्जर छ हिउँ चाहिँ होइन, लास्टै रहेछ कि। यति हिउँ छ भनेर चाहिँ मैले सोचेको पनि थिएन कि, तर मैले सोचेको भन्दा चाहिँ लास्टै रहेछ हिउँ यहाँ चाहिँ। फाइनली हामी चाहिँ बल्ल तल्ल यो डाँडामा आइपुगेको छौँ है त। ओ my lord, यतापट्टि चाहिँ खासै छैन होइन, यतापट्टि चाहिँ कमै छ भन्नुपर्छ हिउँ। उतापट्टि चाहिँ लास्टै थियो यार। ओ my God है। OMG last गाह्रो यार है। जिन्दगीमा हिउँमा कहिले पनि हिँड्दिनँ भन्ने जस्तो भयो। खुट्टाको हालत हेरौँ त। OMG है, जुत्ता जुत्ताको हालत हेर मी, जुत्ता चु चु। अब म मस्त पाराले एक दुई घन्टा त नभनौँ लगभग आधी घन्टा जति घाम तापिन्छ होइन, त्यसपछि बल्ल मात्र यहाँदेखि हिँडिन्छ है त साथी हो। अहिले चाहिँ हामी यो डाँडामा बसिरहेको छौँ है। यहाँ चाहिँ घाम मस्त लागिरहेको छ होइन। अनि सो लास्टै चिसो भएको थियो कि उतापट्टि चाहिँ होइन। अनि सो त्यही भएको हुनाले चाहिँ हामी घाम ताप्दैछौँ है। लुगाहरू पनि अलिअलि भिजेको थियो अनि सुकाउँदैछौँ। यहाँदेखि चाहिँ फेरि हिमालहरू चाहिँ बवाल देखिँदो रहेछ कि, डेन्जर देखिरहेछ कि। अम्मो सिन चाहिँ बवाल देखिरहेछ होइन। ए अनि सो हाम्रो जलजलामा पनि हिउँ देखिरहेको छ, जलजला है। यहाँ चाहिँ घाम मस्त लागिरहेको छ कि। हामी चाहिँ अब यहाँ केही समय लगभग आधी घन्टा जति घाम ताप्छौँ, त्यसपछि बल्ल मात्र यहाँदेखि निस्किन्छौँ है त। अब चाहिँ हामी जान आँटेको है त। समथिङ यहाँ चाहिँ एक घन्टा जति बसियो होइन। अहिले चाहिँ 5 बजिसकेको छ, घाम पनि ढल्किन आँटिसकेको छ है। अनि यतातिरको सिनहरू अहिले चाहिँ यस्तो देखिरहेछ, मधुरो देखिरहेछ है अहिले चाहिँ। ए हिउँ चाहिँ यतातिर पनि छ है, पुरा लपक्कै छ यता चाहिँ। अनि हाम्रो जलजलातिर पनि लास्टै देखिरहेको छ। अब चाहिँ हामी यहाँ लगभग एक घन्टा जति बस्यौँ है, चाहिँ हामी यहाँदेखि हिँडेको है त।
हाम्रो जन्त्रेमा चाहिँ अलिअलि छ है हिउँ, लगभग सुकेर सकिसकेको छ है, अलिअलि मात्रै छ। अहिले चाहिँ हामी लगभग गाउँ आइपुग्न लागिसकेको छौँ है। घाम पनि डुबिसकेको छ है। अनि हाम्रो जन्त्रेमा चाहिँ अझै घाम छ। हिउँ पनि अलिअलि छ हाम्रो जन्त्रे लेकमा चाहिँ। हाम्रो गाउँ चाहिँ यहाँनिर छ है। बल्ल तल्ल आइपुग्यो है। अब चाहिँ समथिङ यहाँदेखि आधी घन्टा एक घन्टा जति लाग्छ होला गाउँ पुग्न। अब हामी चाहिँ यहाँ तल झरेर यहाँदेखि सिधै यहाँ पुग्नुपर्ने छ। सो गाइस फाइनली अहिले चाहिँ रात पनि परिसक्यो है। अनि हामी चाहिँ ठ्याक्कै हामी पनि गाउँ आइपुगेको छौँ। सो एकदमै थकाइ लागेको छ है। अब आजको भ्लग यतिमै एन्डिङ गरौँ, फेरि नेक्स्ट भ्लगमा भेटौँ है त।